1.5 महिनापछि फेरि उयो हालत, कहाँ दुर्घटना भयो भन्ने सुनिन्छ फेरि। पहिला जलजला होटलमा पनि त्यस्तै भन्थ्यो, पहिला त्यस्तै टाइम टाइममा छोडिदिन्थ्यो, अहिले फेरि उस्तै भयो। अहिले हुन्न।
होइन सर, यो समितिसित हामीहरू अलिकति कुरा गर्छौँ सर, अनि बल्ल मात्रै गाडी लग्छ।
हजुरको नाम चाहिँ? हजुरको नाम?
मेरो नवराज डाँगी हो।
मृतकको को पर्नुहुन्छ?
म मृतकको भतिजो हो, मेरो कान्छो अङ्कल आन्टी हुनुहुन्छ।
अब यो घटना, अप्रिय घटना घटेको छ, रोल्पाको शहीद मार्ग सडक खण्ड हो यो। यो शहीद मार्ग सडक खण्डमा आज
यो शहीद मार्गको बारेमा त कुरै नगरौँ सर। शहीदको नाममा कलङ्क हो यो, शहीदको नाम बदनाम गरिरहेछ यो शहीद मार्गले, अझै शहीदहरू बनाइरहेछ। अनि शहीदको नाममा गरेर यहाँका केही नेता भनाउँदाहरू चाहिँ ठुलो काठमाडौँमा गएर चाहिँ यहाँको चाहिँ यो बाटो नै बिर्सिसक्नु भएको छ उहाँहरू, उहाँको कुरा के गर्ने। अनि यहाँ चाहिँ अब जनताहरू चाहिँ अब अझै शहीद हुने, अझै मर्ने, शहीद मार्गले अझै शहीद बनाउँदैछ। त्यो चाहिँ अब अरू के भन्नु र। अनि यो बसवालाहरूको व्यापक लापरवाही छ।
पहिले युद्धमा
यहाँको रोल्पाको प्रशासन पनि एकदम मुखदर्शक भएर हेरिरहेछ। त्यसलाई चाहिँ अलिकता नियन्त्रण गर्नुपर्ने हो, तर खै यो समितिहरूले नै, यहाँको यो व्यवसाय समितिहरूले, यिनी प्रणालीहरूले नै अब प्रशासनभन्दा ठुलो हुन् कि के हुन् त? अब उहाँहरूले चाहिँ प्रशासनलाई नै नटेरेर
गाडीहरू चाहिँ कुदाउनुहुन्छ।
गाडीहरू चाहिँ कुदाउनुहुन्छ व्यापक लापरवाही तरिकाले, कुनै समय छैन, कुनै टाइम छैन।
हजुर।
अनि एउटा गाडी पछि पछि लखेटिरहन्छ, अर्को अगाडि अगाडि गइरहन्छ। अनि बाटोको अवस्था यस्तो छ बर्खामा, अनि गाडी त अब एक्सिडेन्ट भइहाल्छ नि।
हजुर। तपाईँले भन्न खोजेको जस्तै शहीदहरूको चाहिँ बदनाम भएको छ भन्नुभयो। हिजो चाहिँ युद्ध गरेर जनयुद्धमा अथवा कुनै क्रान्तिमा चाहिँ लडेर युद्ध हुन्थ्यो भने
त्यो जनयुद्ध थिएन नि सर, त्यो जनयुद्ध थिएन, त्यो धनयुद्ध थियो कि। त्यो चाहिँ केही मान्छेहरूको स्वार्थ पुरा गर्नलाई थियो, जो अहिले चाहिँ माथि गएर बसिराख्नु भएको छ।
हजुर।
उहाँले चाहिँ अहिले रोल्पा बिर्सिसक्नु भएको छ। वर्षमान पुन लगायत कृष्ण महरा, जयपुरी घरती, वनसरी घरती, यस्ता यस्ता नेताहरूको एउटा स्वार्थको लागि हिजो युद्ध गरेको थियो।
हजुर। हजुर, हजुर।
अनि त्यही नै अहिले चाहिँ उहाँहरूलाई मतलब छैन। उहाँहरू आफ्नो ठाउँमा आफ्नो जुन उहाँहरूले जुन खालको उद्देश्य थियो उहाँहरूको पुरा भइसक्यो। अरू जनताहरूको उहाँहरूलाई के मतलब भयो र? उहाँहरू मतलबै छैन।
उहाँहरूले जनयुद्ध गरेको होइन, धनयुद्ध गरेको।
उहाँहरूले धनयुद्ध गर्नुभएको हो, जनयुद्ध होइन। यसलाई जनयुद्ध भनेपछि अझै जनताप्रति जनतालाई अझै अपमान हुन्छ यदि जनयुद्ध भन्ने हो भनेदेखि। अहिले यस्तो बाटो छ, अनि यो बाटोमा यसो लखेटा लखेट गरेर यहाँको प्रशासन कसैले पनि हेर्दैन। अनि यो बाटोलाई सुधार गर्नेतिर कसैको ध्यान छैन। ठेकेदार कम्पनीहरूले यो बनाउँदै गर्दा लथालिङ्गै अवस्थामा छोडिदिइरहेछन्। यसलाई के भन्ने त? अनि हेर्ने निकायले कसरी हेर्ने?
भनेपछि माथिल्लो तहबाटै फितलो छ यो कुरा।
यो चाहिँ माथिल्लो तहबाट नै हिजो चाहिँ जुन शहीद मार्गको नामाकरण गरेर एउटा भरम छरिएको थियो जनताहरूमा, त्यो चाहिँ अहिले चाहिँ त्यही जनताहरू चाहिँ अहिले चाहिँ ज्यान गुमाउनु अवस्थामा परिरहेछ यो बाटोले गर्दा। अनि लथालिङ्ग अवस्थामा छोडिदिएर अहिले उहाँहरू काठमाडौँको मजाले महँगा होटलहरूमा आलिसान बङ्गलाहरू बनाएर बसिराख्नु भएको छ। अहिले रोल्पा त उहाँहरूलाई के थाहा छ रोल्पाको बारेमा त?
हिजो जसले शहीद मार्ग सडक खण्ड नामाकरण गर्नुभयो उहाँहरू चाहिँ अहिले सत्तामा हुनुहुन्छ अथवा माथि केन्द्रमा हुनुहुन्छ, तर यो शहीद मार्ग सडक खण्डको चाहिँ अहिलेसम्म कालोपत्रे चाहिँ के कारणले चाहिँ हुन नसक्यो होला?
त्यो त नेताहरूको कमजोरी हो नि। जुन सबैभन्दा अहिले चाहिँ मुख्य पदमा अहिलेसम्म चाहिँ 64 सालदेखि अहिलेसम्म नै मुख्य पदमा चाहिँ रोल्पाकै जनयुद्ध गरेका भनाउँदा नेताहरूको नै अहिले नेतृत्व भइरहेछ देशमा। तर रोल्पाको अवस्था यस्तो छ, शहीद मार्गको अवस्था यस्तो छ, त्यो उहाँहरूको कमजोरी हो नि। उहाँहरूले चाहिँ अब सुधार गर्ने कुनै अवस्था नै छैन। यो सुधार होला। हामी रोल्पालीहरू नै हामी एकदम एउटा जोखिममा बाँचिरहनु पर्ने अवस्था छ।
दुर्घटनाको प्रकृति हेर्दाखेरि के देख्न सकिन्छ अथवा के चाहिँ अनुमान गर्न सकिन्छ?
दुर्घटनाको प्रकृति त सरासर लापरवाही हो, लापरवाही, समितिको लापरवाही, प्रशासनको लापरवाही।
ड्राइभरको
अनि हामीले देखिरहेछौँ। म चाहिँ त्यही शहीद मार्गमै घर बनाएर बसिरहेको व्यक्ति हो। त्यहाँ चाहिँ गाडीहरू लखेटा लखेट गरेको मैले सधैँ देख्छु, दिनकै देख्छु, प्रत्येक दिन देख्छु। अनि त्यो सधैँ यो पहिलो घटना मात्रै होइन, यो शहीद मार्गमा धेरै यस्ता घटनाहरू भइसकेका छन्। तर कुनै यहाँको प्रशासन या नेताहरू या कसैलाई त्यो मतलब छैन, कुनै चासो नै छैन।
के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा के भन्ने, हामी चाहिँ पीडित हो। अब हामीहरूको चाहिँ फेरि नोक्सान भइसक्यो। अझै आउँदा दिनहरूमा अझै यस्तो नोक्सानी नबिहोर्नु परोस्। कसैलाई यदि ध्यान छ भने, यदि जनताप्रति कुनै चासो छ, कुनै जनताप्रति कुनै कसैलाई पनि चिन्ता छ भनेदेखि यहाँको प्रशासन या नेताहरू उहाँहरूले चाहिँ अलिकति यो विषयमा ख्याल गर्नु आवश्यक छ।
आउने दिनमा यस्ता घटनाहरू नघट्न दिनका लागि चाहिँ के गर्नुपर्छ, के सावधानी अपनाउनुपर्छ?
आउने दिनमा यस्ता घटनाहरू नघट्न दिनलाई त बाटोहरू राम्रो गर्नु पर्यो। ठेकेदार कम्पनीहरूलाई छिटो अलिकति पेनाल्टी दिएर अलिकति छिटो गरेर त्यो यो बाटोलाई सुधार गर्नु। यो बाटो टेन्डर परिसकेको बाटो हो नि, टेन्डर परेको छ, अलिकति काम गरेर यो बाटो यस्तो लथालिङ्ग अवस्थामा छोडिदिने अनि लखेटा गर्ने धेरै भयो। अहिलेबाट होइन, म पनि धरतीमामै बस्छु, मैले हेर्छु देख्छु होइन।
आज पनि त्यही लगटा लगटले गर्दा भन्दा गयो कि गन्तव्यमा पुगिन्छ, त्यो टाइमभित्र गन्तव्यमा पुगिन्छ साँझसम्म भए पनि।
अनि तपाईँहरूको व्यापक लापरवाही भयो सर होइन।
पाल पाल बोल्नु सर।
अनि तपाईँहरू के छ त अब के गर्नुहुन्छ?
हामी छोड्नेवाला छैनौँ। यो गाडी त यही भित्रबाट उता गाडी जान दिइन्न,
अब यसको क्षतिपूर्ति कसरी अब समितिले
क्षतिपूर्ति नेपाल सरकारको नीति विधि कानुनभित्र भए अनुसार दुवैजनाले पाउनुहुन्छ। अहिले पोस्टमार्टमको लागि लैजाउँ, त्यहाँ हाम्रो टिम आइसकेको छ हस्पिटलमा, उहाँसँगै वार्ता गरेर बिमाबाट पाउने अनि दाह संस्कार गर्ने पैसा समिति भुक्तानी गर्छ।
भएन।
तपाईँ त्यो लिएर जाने। अहिले दाह संस्कार गर्ने जो मृतकले पाउनुपर्ने भुक्तानी छ नि, बिमाको क्लेम छ नि, त्यो चाहिँ समितिले जिम्मा लिन्छ, तपाईँहरू पाउनुहुन्छ। त्यही हो, त्योभन्दा अरू दायाँ बायाँ हुँदैन।
अब मौखिक मात्रै हुन्छ कि त्यसको त अब कसरी
लिखित पनि हुन्छ होला नि त सर।
लिखितै हुन्छ, लिखितै हुन्छ, लिखितै हुन्छ। सिडिओ साहबको अगाडि गइसक्नु भएको छ, सिडिओ साहबसँग सबको कोर्डिनेसन भइसकेको छ। पोस्टमार्टमको लागि लास लैजाउँ।
यसरी लापरवाही
सुन्नु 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 म्याडम, मेरो कुरा सुन्नु न।
हामीहरूले त्यो यता सुन्नुहोस्, अहिले सुन्नु न। अब त्यो हो भने पोस्टमार्टम हुँदै गर्दा त्यो हस्पिटललाई हामी लास उठाउँदैनौँ यदि त्यो हुँदैन भने
ठिक छ, पायो
त्यो त उठाउने भन्ने कुरा हामी
होइन।
होइन, त्यो त उठाउने होइन, पाउने हो।
त्यो होइन सर,
सुन्नु सुन्नु मेरो कुरा सुन्नु क्या, तपाईँले यहाँ रेउगासम्म लैजाउँ, हाम्रो यो साहबको टोली सँगसँगै जानुहुन्छ तपाईँहरू है। अर्को घाइतेहरूलाई हाम्रो होलीको विश्वास टोलीसँग जान्छ, गइरहेको छ, उपचार पनि गर्नु पऱ्यो। बिरामी मृतकलाई पनि राखेको कुहिरहनु त भएन, पोस्टमार्टम गर्नु पऱ्यो।
अब कुहे त गइरहेछौँ सर।
म्याम सुन्नु सुन्नु मेरो कुरा सुन्नु न।
अब गइसकेपछि अब
अब मरिसकेको लासलाई हामी उठाउन कसैले सक्दैनौँ हो, उहाँहरू सही तरिकाले दाह संस्कार गरौँ।
हो
त्यो गर्नलाई कानुनी प्रोसेसलाई पुरा गर्नु पऱ्यो।
गर्नु पर्यो।
हस्पिटलमा त पोस्टमार्टम गर्ने, पोस्टमार्टम गर्दाखेरि तपाईँले किया खर्च बाफत अथवा त्यो केही दाह संस्कार गर्ने खर्च भनेर संस्थाका साथीहरूले त्यहाँ दिनुहुन्छ। बाँकी त्यो सरकारको ऐन अनुसार नियमअनुसार बिमा भुक्तानी छ नि, प्रति व्यक्ति 5 लाख, त्यो कुरा चाहिँ फेरि प्रोसेसबाट अगाडि जान्छ, कागज गर्नु होला, अनि त्यसपछि लास उठाउनु होला।
10 लाख होइन सर।
होइन सर, 5 लाख हो त्यो चाहिँ वहीँ त पोस्टमार्टम गरेर एकजनाको 5 लाख, दुईजनाको 10 लाख।
एकजनाको 5 लाख, 5 लाख हो, त्यो ठिकै हो, 5 लाखै होला त्यो, हामीलाई ऊ हुने कुरा भएन।
त्यो तपाईँले लास तपाईँले पोस्टमार्टम
त्यो
तर
डाक्टर साहबले गर्छ।
नभइदिए, त्यो यदि भइदिएन सर, यो समितिले लिँदाखेरि त्यो कुरा राख्न लागि
दुई दुईवटा यस यदि त्यो भएन भने के हुन्छ? होइन होइन,
अहिले
भइदिएन के भइदियो चाहिँ हामी यो सहयोग मार्गभरिमा हामी घट्यौँदेखि उता बस हिँड्न दिन्नौँ।
हामी पीडित पक्षका मान्छे हौँ, विचार गर्नुला।
ठिक छ,
पाइरहेछन् तपाईँले।
घटियाउँदेखि उता होइन, तोडफोड पनि हुन सक्छन् गाडी, विचार गर्नु।
हामीहरूले चाहिँ कुनै कागजी पनि हामीले कुनै कागजी सहमति पनि गरेका छैन, हो कि होइन?
मेरो कुरा सुन्नु न, होइन यो घटनास्थलमा
त्यहाँ
सुनिरहेको छौँ सर।
कागजी सम्झौता गरिँदैन होइन,
हस्पिटलबाट यदि कुनै पनि सम्झौता त्यो लिखित सम्झौता नहुन्जेसम्म हामी त्यो हस्पिटलमा हामी लास उठाउनेवाला छैनौँ होइन।
नउठाउनु नउठाउनु होला।
हामीले 50-60वटा केटा उसमा तार्केमाङमा झारिन्छ अनि बसमा त्यहाँबाट क्षतिपूर्ति त्यो
सुन्नु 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 मेरो कुरा सुन्नु। अब हजुर जिम्मेवारी मान्छे आउनु भएको छ, मैले हजुरलाई चिन्छु।
यसको कुरा गर्नु लाग्छ है,
त्यो हो, हामीले
तपाईँका
माग कुरा
कराएर बढी पनि भनेर मिल्दैन,
सुन्नु
सुनिरहेको छौँ सर।
सरकारको मापदण्ड नै हुन्छ।
तपाईँको अङ्कल आन्टी बित्नु भएको छ, एकदम दुःखको कुरा, हामीलाई पनि दुःख लागेको छ।
अनि
एक्सिडेन्ट भन्ने बित्तिकै स्वयं म आफै घटना आएको होइन, म त्यो संस्थाको जिम्मेवारी मान्छे, त्यहाँ स्वयं हाम्रो कर्मचारी आइसकेका छन्, आएर पोस्टमार्टम गरौँ।
तर सर यो गाडीलाई त चाहिँ अलिक निरन्तर टाइम टाइममा सरकारी टाइम जस्तै गरिदिनुहोस्। यो भागाभागी र चालाचालीको
सरकारी
दगुरा दगुर गन्तव्यमा पुगिन्छ सर, त्यो टाइममा गन्तव्यमा साँझ पुगिन्छ सर।
यो सबले यो
यो दगुरा दगुर गर्ने कसैको ज्यान आफ्नो ज्यान बचाउने
यस्तो यो सिडिओ साहब र डिएस साहब फिल्डमै खट्नु भएको छ, रोल्पाकै तालुक सरकारको सबै सरहरू यहाँ आउनुभएको छ, हाम्रो उहाँसँग बैठक छ।
नै। बाटो त्यति अप्ठ्यारो पनि त छैन नि त, बाटो पनि दगुरा दगुर गर्न खोज्ने।
त्यसै संस्थाको बारेमा के गर्ने, त्यो अर्को बाटो बनाएर अहिले जो सुन्नु न म्याडम, जो अहिले लास छ, लासलाई यहाँ हट्टे नदेखाउँ, लैजाउँ, अनि बाँकी रेउगामा तपाईँले चित्त बुझ्दो भएन भने लास नउठाउनु भयो, यति मात्रै कुरा हुँदैन हुँदैन हुँदैन।
सुनिरहेको छौँ सर। यस्तो भाव आउने फेरि भोलि
त्यसको जिम्मा रोल्पा जलाएर प्रहरीले लिन्छ,
होइन, तपाईँ जे सरले बोल्नुभयो नि त्यो विषयमा पाउनुपर्छ।
कानुनले लिन्छ।
त्यो नपाइएपछि हामी तार्केमाङ झरेर तिनी बसलाई ओर्दिन्छौँ क्या।
त्यो नेपाल सरकारको ऐनभन्दा दायाँ बायाँ हुँदैन।
अनि
होइन आन्टी सुन्नु न, सिडिओ साहब यहीँ आउनु भएको छ, सिडिओ साहबसँग
पाउनुहुन्छ।
डिएस साहबसँग कुरा भएको छ। तपाईँले केही हुन, तपाईँको अङ्कल आन्टी मात्रै होइन, दुईजना अरू बित्नु भएको छ नि, उहाँहरू हो हुनुहुन्न हुनुहुन्न, उहाँलाई बचाउन पनि सकिँदैन।
हामीले गुमायौँ, हामीले जे भए पनि अब यो संसारमा हुनुहुन्न, त्यो हुनुहुन्न।
उहाँलाई हाम्रो दाह संस्कार अनुसार दाह संस्कार गरौँ, उहाँले पाउनुपर्ने क्षतिपूर्ति जसरी पनि पाउनुहुन्छ, त्यसको लागि जिम्मेवारी हाम्रो संस्था छ। यदि त्यो भएन, कागजी भएन भने तपाईँले त्यो लास नउठाउनु
त्यो लास हामीले उठाउँदैन, के को हुन्छ हाम्रो अरू कुरा हुँदैन, कुरा हुँदैन।
सँगसँगै
आगामी दिनमा अरूको ज्यान यसरी नगुमोस्,
त्यसको लागि त सिडिओ साहबले आफै गर्ने कुरा हो, टेन्सन
अरूको आगामी दिनमा यस्तो नहोस्।
त्यसको लागि कस्तो भन्छ बाहिर गाडी।
हजुरको नाम के हो?
मेरो नाम कमला कुमारी ओली भण्डारी, म भतिजी।
मृतकको को पर्नुहुन्छ? भतिजी।
हजुर
खास यो दुर्घटना भयो नहुनु थियो, भइसकेपछि तपाईँको यो घटनामा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मैले यसरी जब कि हाम्रो अङ्कल आन्टीको मृतक भइसकेको छ, अब मैले अरू केही भन्न चाहन्न, त्यहाँहरूको मृतक भइसक्यो। आगामी दिनमा यसरी अरूको ज्यान गुमाएर आफ्नो ज्यान बचाउनेहरूलाई पनि कुनै फाँसीको सजाय हुनुपर्छ भन्न चाहन्छु म।
आज घटना चाहिँ कसरी भएको रहेछ खास? तपाईँ यहाँ घटनास्थलमा आइसकेपछि त्यो दृश्य हेर्नुभयो नि, त्यो दृश्य हेर्दा चाहिँ के अनुमान गर्न सकिन्छ?
यो दृश्य हेर्दा अनुमान त अब ड्राइभरको नै लापरवाहीले हो, ड्राइभरले गर्दा नै हो। जानी जानी उ गरेर लखेटको लखेट हुन्छ नि त, अर्को गाडीलाई मैले जिताउन पाए हुन्थ्यो, अर्को प्यासेन्जर मैले पाउन पाए हुन्थ्यो भन्ने जस्तो मान्छेहरू हुन्छन् नि, त्यो कारणले मात्रै यो गाडी यस्तो भयो।
हजुर, आज पनि त्यसै भएको थियो। खास दुईवटा गाडी चाहिँ अगाडि पछाडि भएर चाहिँ चाराचार गरेको अवस्था थियो भन्ने तपाईँहरूले थाहा पाउनुभयो कि के थियो?
त्यो भएको थियो होला, त्यो म प्रत्यक्ष त्यो अब त्यो भएकै होइन, त्यो भएकै हो वास्तवमा, त्यो भएरै हो।
हो त्यो भएकै थियो, त्यो भएकै हो, हामी देख्ने प्रत्यक्ष छ नि त यहीँ।
त्यो हुइदेखि घरती गाउँदेखि नै अगाडि पछाडि अगाडि पछाडि त्यो गरेरै ल्याउँछन्, भएरै हो।
त्यो भएकै हो क्या, प्रत्यक्ष छ नि त।
अनि भनेपछि अब त्यो गाडीहरू एक आपसमा चाराचार गर्दाखेरि यो अप्रिय घटना घट्न पुग्यो।
भन्नुहोस्। हजुर हजुर,
अब अत्यन्तै दुःखद खबर, तपाईँको अङ्कल आन्टी एकै घरका दुईजना परिवार चाहिँ घटनास्थलमै मृत्यु हुनुभएको छ। अझै 18 जना चाहिँ घाइते हुनुहुन्छ। 18 जना मध्ये पनि धेरै चाहिँ 4-5 जना चाहिँ अलिक
मेरो अङ्कल आन्टी मात्रै नभएर मेरो फुपू सासू पनि त पर्नु भएको छ नि, घाइते हुनुहुन्छ, सिरियसमा हुनुहुन्छ अरे, लगिसकेका छन्, हामीलाई त्यति भेट भएको छैन, एम्बुलेन्समा लगिसकेका छ।
घाइते हुनुहुन्छ।
मेरो बाबु पनि छ फेरि त्यहाँ, मेरो फुपूको छोरा पनि छ त्यहाँ,
उता लगिसकेको छ
ए
फुपूको छोरालाई पनि टाउकोमा चोट लाग्छ अरे भन्न सुनेको छौँ, हामीले प्रत्यक्ष देखेका छैनौँ। तर मेरो अङ्कल आन्टी भरि बित्नुभयो, सकिनुभयो,
के भन्नुहुन्छ त अब जो ड्राइभर चाहिँ प्रहरीको नियन्त्रणमा हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी पायौँ,
नियन्त्रणमा हुनुहुन्छ। मैले केही भन्न चाहन्न, उहाँलाई पनि फाँसीको सजाय हुनुपर्छ, फाँसी हुनुपर्छ।
किन हुनुपर्छ?
लापरवाही किन र कसरी भन्ने कुरा त अरूको ज्यान गुमाएर आफ्नो ज्यान बचाउनेलाई त्यसलाई पनि फाँसी हुनु पर्यो नि त।
उहाँले जानी जानी यत्रोजनाको चाहिँ ज्यान चाहिँ दुर्घटनामा पार्या हो त।
अब जानी जानी त हो नि, अब के हो त ल भन्नुहोस् त। तपाईँहरूले पनि बुझ्ने कुरा हो नि त, जानी जानी हो कि होइन भन्ने कुरा। चाराचार चाराचार अगाडि पछाडि गरेर जाने, गन्तव्यमा त पुगिन्छ नि, त्यो टाइममा पुगिन्न? पुगिन्छ, अवश्य पुगिन्छ। हामी यात्रा गऱ्यौँ भने त्यो ठाउँमा हामी अवश्य पुग्छौँ, तर बिस्तारै गए पनि पुगिन्छ नि त। हामीलाई किन हतार छ त्यो ठाउँमा गएर अगाडि गएर हामीले के खाने हो र? तर फाँसीको सजाय हुनुपर्छ।
अब तपाईँहरूले फाँसीको सजाय माग गर्नुहुन्छ, तर नेपाल सरकारको ऐन जो 35 दिन पुगेपछि लाइसेन्स प्राप्त ड्राइभरहरू चाहिँ निस्किने त्यो प्रावधान छ।
उसले त जिन्दगी बनाउँछ नि।
अब यो विषय लिएर के भन्नुहुन्छ?
यस्तो हाम्रो भनाइ अहिले पीडित पक्षका हौँ हामी है, तर एकदम पीडितमा छौँ हामी। पीडित भएर पनि मैले भन्न चाहन्छु है, अहिले फाँसी त हामीले भन्ने एउटा ऊ हो, तर फाँसी त दिन्न नि त सरकारले, दिँदैन।
के हुनुपर्छ त? 35 दिनभित्र लाइसेन्स प्राप्त ड्राइभरहरू त निस्किन सक्नुहुन्छ नि त।
निस्किनुहुन्छ। अब हामीले अब त्यहाँले पाउनुपर्ने सजाय के के हो त्यही पुरा पाउनुपर्छ। अब मैले अरू के भन्न सक्छु र है, हामी एउटा पीडित मान्छे छौँ। आज कुनै दिनमा यस्तो अप्रिय घटना घट्छ भने त्यस्तोलाई कुनै सजाय त हुनु नै पर्छ, अनि बल्ल अरूले पनि सावधान भएर गाडीहरू चलाउँछन्।
अबका दिनमा नहुनोस् यस्ता घटना, अप्रिय घटनाहरू चाहिँ नहोस् भन्नका लागि के चाहिँ हुनुपर्छ?
यस्तो ड्राइभरहरू पनि एकदम सावधान हुने है, बिस्तारै गन्तव्यमा त हामी पुग्छौँ नि त, त्यो ठाउँमा पुग्छौँ, तर बिस्तारै बिस्तारै लग्यो भने त्यो ठाउँमा पुगिन्छ। एकदम सचेत भएर उनीहरूले पनि आफ्नो ज्यान पनि बचाउने, अरूको ज्यान पनि बचाउनको लागि त त्यो गाडी चलायो नि होइन र? हो, त्यो भएर एकदम सावधान भएर त्यहाँहरूले पनि चलाइदिनु हुन र प्यासेन्जरलाई पनि गन्तव्यमा एकदम सकुशल लगिदिनु हुनेछ भन्ने मेरो आशा।
अब यहाँ घटनास्थलमा आएर तपाईँको फुपू फुवाजु जो हुनुहुन्छ आफन्त, उहाँहरूको अवस्था देख्दाखेरि कस्तो अवस्थामा चाहिँ तपाईँले भेटी ल्याउनु भयो यहाँ चाहिँ?
अवस्था त के अवस्थामा ल्याउनु छ र, अङ्कल आन्टी हुनुहुन्न के र? अब त्यस्तो अवस्था मैले भन्न नै सक्दैन होइन, मैले त्यो अवस्था नै अब अङ्कल आन्टीको कुनै अवस्था भेटिएन, अब लासै भेटायौँ हामीले, त्यही हो।
कस्तो छेदबिच अवस्थामा हुनुहुन्थ्यो? अब यहाँ तपाईँका आफन्तले अघि दुई चारजनाले मैले सुने, यहीँ अब आक्रोशको बेला चाहिँ मैले सुनेको थिएँ, स्थानीय प्रशासन अथवा प्रहरी प्रशासन नै फितलो पनि छ भन्ने गुनासो भयो।
हजुर, त्यो पनि हो, त्यो पनि हो।
खास के भन्नुहुन्छ यसमा?
स्थानीय प्रशासनहरूले पनि त अलि राम्रो तरिकाले गरिदिन्थ्यो भने, हेरिदिन्थ्यो भने अहिले यो लापरवाही नगर्दै हुने थिएन नि त। यस्तो आवेगमा आउँछन्, आवेगमा आएर अगाडि पछाडि भएर अरूकाको जिन्दगीमाथि अब जे भए पनि भएको, अब यसको हामीले न्याय पाउनुपर्छ। मेरो भनाइ त्यही नै हो सर, मैले अरू के भनौँ र, हाम्रो न्याय हामीले पाउनुपर्छ।
हस् हस्, धन्यवाद।